हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी टिभीएस रोनिनमा ऱ्यान्डमली राइड गर्दैछौँ है। आज खास विशेष त्यस्तो त केही छैन, तर पनि आज यत्तिकै ऱ्यान्डमली हो क्या है। राइड गरौँ न, घुमाउँ न भन्ने इच्छा आयो। त्यसपछि चाहिँ हामीले अब भिडियो पनि बनाऊँ न, कस्तो आउँदो रहेछ भनेर हामीले सोचिराखेका छौँ र भिडियो खिचिराखेका छौँ। अब चाहिँ हामी अगाडि जान्छौँ, के कस्तो हुन्छ हाम्रो बाटोमा, के के चिज भेटिन्छ, कस्तो हुन्छ हाम्रो अनुभव तपाईँहरूलाई हामी भन्नेछौँ। तपाईँ हामीसँगै हुनुहुनेछ है त। यस्तै छ हाम्रो गाउँठाउँतिरको परिवेश भन्नु पर्यो। तपाईँहरू कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूकोतिर के छ आजभोलि, यसो बताउनु होला। ल यहाँ चाहिँ गोरु चराउँदै हुनुहुन्छ एकजना बाले। यस्तै छ हाम्रोतिरको हालचाल है। गाउँ यस्तै छ यहाँको। यो बाटो पिच हुने भनेको किन भइरहेको छैन खै, अब छिटै हुनुपर्ने। यस्तै छ यहाँको मौसम, यहाँको परिवेश भन्ने अरे क्या। तपाईँहरूकोतिर के छ है साथीहरू, बताउनु होला। हाम्रोतिर त चिल छ, मस्त छ, यस्तै घुमिया छ। यसो फुर्सद टाइममा सधैँभरि घुम्न पाइँदैन, अनि आज चाहिँ घुम्या क्या। आज खास यसो हिँड्नको खास आज चाहिँ बिना कारण नै हो क्या। अब बाइक किनेर ल्याइयो होइन, बाइक ल्याएपछि के भयो भनेपछि अब जाने ठाउँ कहीँ पाइएन क्या। अब आजभोलि बिहानैदेखि अफिस छ, साँझसम्मै अफिस हुन्छ, अनि त्यसपछि बस्ने फेरि अफिसमै। अनि यो बाइकको त युज नै भएन वास्तवमा भन्ने हो भने। अनि आज शुक्रबारको दिन, भोलि शनिबार छ, बिदा छ। अनि शुक्रबार अब सकेर अब के गर्ने त, कहीँ न कहीँ त जाउँ भनेर। अनि अब बाइक ल्याएको छ, फेरि अब हप्ता दिनै बाइक चलाउनै परेको छैन क्या। बाइकलाई चाहिँ मस्ती भएको छ त्यो, हामीलाई चाहिँ होइन कि बाइकलाई कतै हिँड्नु परेको छैन, तान्नु परेको छैन नि त। त्यस कारणले गर्दा बाइकलाई चाहिँ मस्ती नै भएको छ होइन। अनि यत्तिकै हिँड्यौँ भनेर हिँड्ने हो कि खासमा, बिना प्लान बिना उद्देश्य भनेर क्या त। खासमा अब आजको चाहिँ उद्देश्य नै छैन ल, साँच्चै के भन्नु भने फ्रिली यत्तिकै नै ऱ्यान्डमली, खासमा यसलाई ऱ्यान्डम राइड भनौँ न है, ऱ्यान्डमली हिँड्दै हो क्या। के के गर्ने अब, यत्तिकै हिँड्यौँ भनेर हिँडेको। यस्तो छ यहाँको माहौल। आज हामी अब कहाँ पुग्छौँ, तपाईँहरू हामीसँग हुनुहोला। यस्तो छ मौसम, मकै पाकिरहेछ। गाउँघरतिरको मौसम यस्तै त हो नि है। गाउँघरतिर एकदम हावापानी मिठो हुन्छ, मस्त हुन्छ कि। सहर बजारमा जस्तो समस्या छैन हामीलाई। तपाईँहरूलाई वास्तवमा भन्ने हो भने तपाईँहरूलाई कस्तो लाग्छ कि तपाईँहरूले यस्तो कहिलेकाहीँ यत्तिकै बिना प्लान बिना योजना, अब हामी त कहीँ जाने भनेपछि हुन्छ नि प्लान गरेर तयारी गरेर हिँड्छौँ होइन। हुन त अब धेरै टाढाको यात्रा त होइन मेरो हुन त, तैपनि अघि भर्खरसम्म पनि मलाई थाहा थिएन कि म जाने कि नजाने भनेर है। अब अफिस सकिएपछि अब फेरि कति अफिसको कुरा गरे भन्नु होला, सकिएपछि के गर्ने भन्ने ल चलिदिउँ भन्ने भयो। अनि हिँड्या क्या, बिना योजना नै भन्नुपर्छ यसलाई होइन।
योजना बनाएर हिँड्छु भन्ने इच्छा छ हुन्छ कि के हुन्छ? तपाईँहरूको पनि कुरा सुन्नुहोस् न। अब कति एकजनाको मात्रै कुरा सुन्ने होइन, तपाईँको पनि कुरा सुन्ने भने आनन्द हुन्छ, मजा हुन्छ नि। अनि पो दोहोरो संवाद हुन्छ। होइन भने त यो एकोहोरो कुरा गरिरहनु मात्रै चाहिँ खासै मजा लाग्दैन कि मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ के लाग्छ होइन? दोहोरो कुरा हुनु पऱ्यो कि, दोहोरो संवाद हुनु पऱ्यो तब पो अनि यात्रामा मजा पनि हुन्छ। होइन भने त के हुनु र है। तर मैले बाइकको स्पिड चाहिँ धेरै चाहिँ हान्दिनँ कि, धेरै चाहिँ लग्दिनँ क्या होइन। थोरै एकछिनको हुन त हतार कहाँ नै हुन्छ र, हतार भन्ने कुरा यो संसारमा अब हुन त कुनै कुनै परिस्थितिमा त हतार गर्नुपर्ने पर्ने हुन्छ, तर अनावश्यक रूपमा हतार गर्नु चाहिँ मलाई ठिक लाग्दैन कि। आखिर यो संसारमा भएको सबै मान्छेलाई दिएको समय एउटै हो, 24 घन्टा नै हो। सबैले गर्ने त्यही 24 घन्टाभित्रै हो काम। हामी हतार गरेर हामी छिटो कहाँ पुग्नु छ र, फेरि रात परि नै हाल्छ, फेरि भोलि उज्यालो भइ नै हाल्छ, भोलि फेरि 12 बजी नै हाल्छ। यो चक्र हो 24 घन्टाको। अनि यसमा हामी एकछिनले हतार गरेर होइन, म चाहिँ त्यस्तो हतारको यात्रा चाहिँ गर्दिनँ क्या। बाइक चलाउँदाखेरि बरु बिस्तारै जाने, 2 मिनट ढिलो पुग्दा के फरक पर्छ होइन र? 2 मिनट ढिलो पुग्दा के फरक पर्छ? बरु के त्यस्तो 2 मिनट ढिलो भएछ भनेर कसैले के स्पष्टीकरण सोध्नु भएछ भने बरु माफी माग्दैन, 2 मिनट ढिलो भयो सर भन्ने होइन र? अनि 2 मिनटको मिस्टेकले पछि ठुलो दुर्घटना हुनुभन्दा पहिले नै सजग भएको राम्रो लाग्छ जस्तो लाग्छ कि मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ होइन? मेरो विचारमा चाहिँ म चाहिँ स्लो राइड नै गर्न मन लाग्छ मलाई। त्यस्तो फास्टमा रेसिङ चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन मलाई। त्यो मान्छेको आफ्नो विचार हो, मान्छे सबै मान्छेको एउटै सोचाइ कहाँ हुन्छ र? त्यस्तो हुने भए त संसारै एउटै विचारले चल्थ्यो होइन, भिन्न विचारहरूको जन्म किन हुन्थ्यो होला र होइन? तर अब मेरो चाहिँ मेरो पर्सपेक्टिभको कुरा गरेको, मलाई चाहिँ त्यस्तो लाग्छ। अब रेसिङ गर्ने साथीहरू पनि सम्मान, प्रति पनि सम्मान छ, उहाँहरूले पनि सुरक्षित तरिकाले यात्रा गर्नुहुन्छ भने त त्यसमा केही छैन। यस्तो छ यहाँको अवस्था। रोनिनको यात्रा चाहिँ जे होस् आरामदायी नै छ भनौँ न। मलाई त आनन्द नै भइरहेछ, त्यस्तो पछुतो हुने काम चाहिँ केही भएको छैन है। तपाईँहरूसँग कुन बाइक छ यसो सेयर गर्नुभयो भने पनि हामीलाई पनि थाहा हुन्छ नि त होइन? यसो भन्नु होला, कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। ओहो, यस्तो छ यहाँको माहौल। मैले चाहिँ आजसम्म यो बाइकको स्पिड एकदम बाटोहरू चाहिँ मोड छ क्या यहाँ, कहाँनिर कुन बाइक अथवा सवारी साधन आउँछ थाहा हुँदैन, एकदम ध्यान दिनुपर्छ, एकदम धेरै मोड छ होइन। मैले आजसम्म बाइक चाहिँ लगभग 90 क्रस कहिल्यै गरेको छैन कि, 90को स्पिडभन्दा क्रस गरेको छैन। हुन त हाइवेमा त्यति धेरै जाने मौका नमिलेर पनि होला होइन, यस्तै यस्तै ठाउँतिर जानुपर्ने भएको हुनाले पनि होला। तर चाहिँ मैले 90 कटाएको छैन कि, मेरो चाहिँ नर्मल हुन्छ स्पिड। त्यही त्यसमाथि पनि भएको ठाउँ छ यहाँ। अनि त्यसमाथि पनि धेरै हाइली स्पिड चाहिँ चलाउनु मिलेन हामीलाई। ठिकै छ। मेन कुरा भनेको चाहिँ यहाँको वातावरण मौसम चाहिँ एकदम गजब छ गाइस। मलाई चाहिँ यो सहरको कोलाहल, ट्र्याक्टर र टुकटुक त्यो भिडभाड भन्दा यस्तै शान्त एकान्त ठाउँ मनपर्छ क्या, होइन? यस्तो छ यहाँको ठाउँ। त्यो मोडहरू छ यहाँ, हेर्नु न कति छ मोड। घुम्ती घुम्ती मोड भन्ने गीत चाहिँ त्यसैलाई हेरेर बनाएको होला जस्तो लाग्छ कि मलाई। अब यहाँ पनि त्यस्तै छ, घुम्ती घुम्ती मोड, घुम्ती घुम्ती मोड। हेर्नुहोस् न मोडहरू, पुरै सर्प बेरिएको हुन्छ नि, सर्प बेरिएको भन्ने त थाहा छ नि, त्यस्तै नै छ क्या। आज चाहिँ हामी गजुरी भन्ने थाहा छ नि तपाईँहरूलाई, गजुरी फेमस नाम हो, त्यहाँसम्म पुग्छौँ क्या लगभग। गजुरी भनेको कुन ठाउँ हो ल? गजुरी तपाईँहरूले हेरेको मध्ये गजुरी नेपालको कुन जिल्लामा पर्छ? एकदम फेमस ठाउँ हो गजुरी। ठाउँ त थाहा छ, तर यो कुन जिल्लामा चाहिँ थाहा नहुन पनि सक्छ क्या। त्यो चाहिँ कुन जिल्लामा पर्छ त्यो पत्ता लगाउने जिम्मा चाहिँ तपाईँहरूको हो। जिल्ला चाहिँ मैले भन्दिनँ होइन, जिल्ला चाहिँ मैले भनिनँ। बच्चा बच्चीको स्कुलबाट बिदा हुने बेला भएको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ अब रोडमा आइपुग्यौँ। यो बाटो चाहिँ खासमा अब बढाउनै पर्ने देखिन्छ कि, खासै एकदम साँघुरो बाटो छ यो। हुन त यो सदरमुकामलाई जोड्ने बाटो हो हाइवेबाट होइन, तर पनि अब धेरै पुरानो नक्सा हो जस्तो लाग्यो क्या, एकदम धेरै साँघुरो छ यहाँ चाहिँ। पुलिस दाजुले यस्तो हेर्दै हुनुहुन्छ, क्यामेराले खिचेछ भनेर होला हेर्दै हुनुहुन्थ्यो, के बोल्नु भएन। मसँग लाइसेन्सहरू सबै छ, त्यस्तो टेन्सन छैन। टेन्सन चाहिँ मान्नु पर्दैन हाम्रो सुरक्षाकर्मी दाईहरूले, साथीहरूले भन्दा नि हुन्छ। अब सिनियरहरूलाई साथी होइन दाइ नै भन्नुपर्छ। अब हामी नेपाली सबै दाजुभाइ होइन, टेन्सन चाहिँ लिनुपर्ने अवस्था छैन।
राज चस्मा पसल अरे, नाम चाहिँ एकदम युनिक छ है, बुधराज। अब बुधराज, दहीराज, मोहीराज, यस्तै यस्तै राजहरूको राज छ यहाँ भन्नुपर्छ होइन त। अब के गर्ने त, के गफ गर्ने त? खासमा म चाहिँ अब मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ, बाइक राइड गर्दाखेरि समसामयिक विषयमा पनि केही न केही छलफल गरौँ, आफ्नो विचारहरू सुनौँ सुनाउँ भन्ने लाग्छ कि मलाई। अब यत्तिकै त के गर्नु त नि, जीवन चुप लाग्नु पऱ्यो, होइन भने केही न केही इन्फर्मेटिभ कुरा नै होस् न। अब समाजको मनोविज्ञान कस्तो खालको रहेछ बुझौँ न भन्ने पनि हुन्छ होइन। अहिले चाहिँ खास गरी ताजा जल्दो बल्दो विषय भनेको चाहिँ गणेश नेपाली कर्णालीका युवा काठमाडौँमा चाहिँ पठाउ सञ्चालन गरेर आफ्नो दैनिक जनजीविका चलाइरहेका थिए होइन। उनले चाहिँ पठाउ चलाइरहँदाखेरि काठमाडौँमा चाहिँ अब यात्रु लगे अथवा यात्रुलाई पुर्याएपछि एकछिन त केही न केही त हुन्छ नि। अब पार्किङ निषेध ठाउँ रहेछ, पार्किङ निषेध गरिएको ठाउँमा उनले बाइक रोक्नुपर्ने अवस्था आउँछ अथवा रोक्छन् भनौँ। उनले बाइक रोकिरहेको अवस्थामा चाहिँ महानगर प्रहरी आउँछ र उनको बाइकमा चाहिँ व्हिल लक गरिदिन्छन्। भनेको चाहिँ बाइकले अगाडि बढ्न नमिल्ने गरी एउटा लक हुन्छ, व्हिल लक, पाङ्ग्रामा चाहिँ बाइकको टायरमा लगाइदिन्छन् र जरिमाना सुनाउँछन्। जरिमाना सुनाइसकेपछि त्यसपछिको घटना चाहिँ एकदमै कहाली लाग्दो छ। तपाईँ हाम्रो भन्न पनि अप्ठ्यारो लाग्ने किसिमको छ वास्तवमा भन्यो भने होइन। अब खासमा अब कानुन अहिले चाहिँ एउटा बहस पनि भएको छ, कानुन दोषी हुन्छ कि मान्छे दोषी हो। जरिमाना मैले भन्दै थिएँ, जरिमाना लगाइसकेपछि उनले त्यो जरिमाना तिर्न सक्ने अवस्था हुँदैन। जरिमाना तिर्न सक्ने अवस्था भएको भए उनले त्यो जरिमाना तिरिहाल्थे, आफ्नो बाटो लाग्थे, सकि नै हाल्थ्यो। त्यही भनौँ न, अब जरिमाना तिर्ने अवस्था हुँदैन अथवा जरिमाना तिर्न उनी राजी खुसी हुँदैन होइन। त्यति भइसकेपछि उनले के गर्छन् भनेपछि महानगरले ज्यादती गर्यो हामीहरूलाई भनेर एउटा खासमा अब कानुनी हिसाबले गर्नु पर्थ्यो, त्यस सम्बन्धी बहस चलाउनु पर्थ्यो। कानुन परिवर्तन गर्नुपर्ने नै हो भने त्यस सम्बन्धी बहस चलाउनु पर्थ्यो होइन। हुन त अहिले हामीलाई भन्न सजिलो छ, त्यतिखेर यदि त्यस्तो नभएको भए उनको कुरा कसैले सुन्ने पनि थिएन होला। तर पनि एउटा पोजिटिभ वेमा कुरा गर्दाखेरि त्यसो गर्न सकिन्थ्यो, तर उनले त्यसो गरेनन्। उनले पेट्रोल नजिकै पसलमा गए, पेट्रोल किने र आफ्नो शरीरमा पेट्रोल छर्किएर त्यसमा आगो जलाइदिए। र अत्यन्तै दुःखद कुरा त के छ भने उनको अहिले मृत्यु भइसक्यो। एउटा सामान्य कारण, कुनै ठुलो युद्धमा परेर, कुनै ठुलो लडाइँ झगडा, बाढी पहिरो, महामारी हामी भन्छौँ सामान्यतया मान्छेको मृत्यु हुने कारण सामान्य रूपमा भन्नुपर्दा चाहिँ हामी त्यसरी लिन्छौँ कि कुनै महामारी आयो, कुनै विपत्ति आयो भने मान्छेको मृत्यु हुन्छ, तर त्यस्तो होइन। तर त्यो नभइकन पनि उनको जीवनमा महामारी महाविपत्ति नै आइलाग्यो, प्रभुको अहिले मृत्यु भयो। यसको कारण चाहिँ के छ भनेपछि महानगरले जरिवाना स्वरूप गरिँदैन, मान्छेलाई नैतिक चेतना सिकाइन्छ कि होइन। मान्छे आफै सचेत हुन्छ, यो गर्नु, यो काम गर्नु हुन्छ, यो काम गर्नु हुँदैन भनेर मान्छे आफै सचेत भएपछि उसलाई चाहिँ अरू कुनै पनि बन्धन, नियम कानुन भनेको एक हिसाबको बन्धन त हो नि, बन्धन चाहिँ हुँदैन। अब यसले चाहिँ एउटा बहस के सिर्जना गर्छ भनेपछि मान्छेहरू यसरी नै नियम कानुन पालना गर्नुभन्दा आफ्नो ज्यानै त्याग गर्नलाई राजी खुसी हुन थाल्यो भने फेरि अब त्यस्तो अवस्था पनि कति भयावह हुन्छ भनेर चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ। यसको दुवै पाटो हुन्छ कि अब नियम कानुन कतिसम्मको बनाउने। त्रिशुली चाहिँ एकदम आज ठुलो भइसकेको छ है, त्रिशुलीमा पानीको बहाव उच्च छ आज। त्रिशुलीमा पानीको बहाव उच्च छ भनेर चाहिँ हामीले देख्न सक्छौँ। अब चाहिँ हामी हाइवेमा आइसकेका छौँ। अलिकति हाम्रो गति पनि बढाउनु पर्छ होला। मैले के भन्दै थिएँ, गणेश पुग्नको आत्मदाहको प्रसङ्गमा अब चाहिँ एउटा नीति नियम के बहस गर्नुपर्छ होला भन्दाखेरि नियम कानुनहरू कसरी बनाउने, नियम कानुन हामीले एउटा कुरा चाहिँ के गर्नुपर्छ भने नीति कानुन बनाउँदाखेरि त्यो नीति नियम बनाउँदाखेरि त्यो जुन वर्गको लागि नीति नियम त छुट्टा छुट्टै हुन्छ नि त। किसानको लागि छुट्टै नीति हुन्छ, व्यापारीको लागि छुट्टै नीति हुन्छ, यातायात व्यवसायको लागि छुट्टै नीति हुन्छ होइन। त्यसमा पनि अनेक अनेक स्वास्थ्यमा छुट्टै, शिक्षामा छुट्टै छुट्टै, पशुपालनमा छुट्टै छुट्टै हुन्छ। त्यो वर्गसँग अब अहिलेको भर्खर आयो हाम्रो यो अब राइड सेयरिङ एप मार्फत राइड गरेर आफ्नो जीविकोपार्जन गर्ने पनि मान्छेहरू हजारौँ लाखौँ युवाहरू भइसक्नुभयो कि नेपालको यो भनेको कुरा भएन। यसमै आफ्नो भविष्य देखेर यसद्वारा नै मेरो परिवार पाल्छु भन्ने मान्छेको परिवारको सङ्ख्या पनि ठुलो मान्छे छ। भनेपछि त्यो गरौँ न। राज्य सञ्चालन गर्ने पहुँच हामीसँग नभए पनि त्यसको लागि केही न केही सही दिशानिर्देश गराउने भन्ने पनि हुन्छ। सानो प्रयासले यदि हाम्रो कुरा राज्य सञ्चालन गर्ने शासकहरूसम्म पुग्यो भने चाहिँ फाइदा हामी सबैको लागि राम्रै विषय हुन्छ भन्ने नै लाग्छ। होइन र? गाडीहरूको एकदमै लाइन छ। अब साँझ पर्ने लागेको छ कि, विशेष गरी साँझको समय भएको हुनाले काठमाडौँबाट, काठमाडौँ देशको राजधानी भएको हुनाले विभिन्न जिल्ला जाने राजधानीबाट जिल्ला फर्किने क्रममा चाहिँ बाटोमा चाहिँ गाडीको